यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कोरोनाको जोखिम बढ्दै गएको सीसीएमसीको निष्कर्ष, अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान यति महिना बन्द। बिहानै बुटोल कोरोना अस्पतालमा थप 2 जनाको मृत्यु। निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने सरकारको निर्णय। आजबाट थप 5 जिल्लामा निषेधाज्ञा जारी, लकडाउन हुने जिल्लाको संख्या 23 पुग्यो। रोजगारी गुमाउने श्रमिकको जीविकोपार्जनको व्यवस्था मिलाउन राष्ट्रपति भण्डारीको आग्रह। निषेधाज्ञामा थप कडाई गर्ने र भारतसँगका 13 नाका मात्रै सञ्चालन गर्ने सीसीएमसीको निर्णय। र विदेशमा रोजगार गुमाएर अल्पत्र परेका नेपाली नागरिकलाई यसरी उद्धार गर्ने सरकारको तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कोरोना संक्रमण तीव्र बनेसँगै लकडाउन हुने जिल्लाको संख्या पनि थपिँदै जान थालेको छ। सरकारले थप 5 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। यो सँगै देशभर निषेधाज्ञा लागू भएका जिल्लाको संख्या 23 पुगेको छ। सरकारले जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, दार्चुला र झापा जिल्लामा निषेधाज्ञा जारी गरेको हो। जाजरकोटमा आज शनिबारदेखि निषेधाज्ञा लागू भएको छ। दार्चुला, रुकुम पश्चिम, डडेलधुरा र झापा जिल्लामा भने आइतबारदेखि निषेधाज्ञा लागू हुने सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। सरकारले कोरोना संक्रमणको अवस्था हेरेर निषेधाज्ञा जारी गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई दिएको छ। केही जिल्लामा आंशिक र कतिपय जिल्लामा पूर्ण निषेधाज्ञा जारी गरिएको छ। आवश्यक हेरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयले फरक फरक आदेश जारी गरेका हुन्। जाजरकोटमा वैशाख 18 गतेदेखि 25 गतेसम्म, रुकुम पश्चिममा आइतबारदेखि 31 गतेसम्म, डडेलधुरामा 25 गतेसम्म र झापामा 26 गतेसम्म निषेधाज्ञा जारी गरिएको हो। झापामा भने सवारी साधन जोर बिजोर प्रणाली अनुसार चलाउन पाइने आदेशमा उल्लेख गरिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, दर्शकबिन त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मई 1, 2021 का अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवी दिदी बहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै मुलुकको उन्नति र प्रगतिका लागि निरन्तर आफ्नो कर्मक्षेत्रमा जुट्ने असङ्ख्य श्रमिकप्रति सम्मान प्रकट गरेका छन्। यस दिवसले श्रमिक अधिकारको रक्षार्थ सम्पूर्ण श्रमजीवीलाई एकताका सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास समेत राष्ट्रपति भण्डारीको रहेको छ। महामारी विरुद्ध अग्रपन्थीमा काम गर्ने श्रमप्रति धन्यवाद व्यक्त गर्दै उनीहरूको सुरक्षा एवं प्रोत्साहनका लागि उचित व्यवस्था गर्न र रोजगारी गुमाउने श्रमिकको जीविकोपार्जनका लागि आवश्यक प्रबन्ध गर्न राष्ट्रपति भण्डारीले सम्बन्ध पक्षको ध्यान आकर्षण गराएका छिन्। मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकास मार्फत स्वदेशी उत्पादन वृद्धि गरी स्वावलम्बित र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु अत्यावश्यक हुन्छ। उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिकहरू दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने उनले बताएका छन्। दर्शकबिन त्यसैगरी कोरोना रोकथाम तथा नियन्त्रण गर्न गठित निर्देशक समिति सीसीएमसीले निषेधाज्ञा लागू भएका जिल्लामा थप कडाई गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले निषेधाज्ञा लागू गरिएका जिल्लामा सबै सरकारी कार्यालय सञ्चालन नगरी एक चौथाइ मात्र खोल्ने निर्णय गरेको छ। सार्वजनिक निर्माणका सम्पूर्ण कार्य बन्द गर्ने, सञ्चालन हुने उद्योगले मजदुर तथा कर्मचारीलाई उद्योग परिसरभित्रै रहने गरी सञ्चालन गर्न पनि निर्देशन दिएको छ। यस्तै भारतसँगका 35 मध्ये 13वटा मात्रै नाका सञ्चालन गरी 22वटा बन्द गर्ने पनि सीसीएमसीले निर्णय गरेको छ। सरकारले क्वारेन्टाइन सहित खुला राखेका नाकाहरू काकडभित्ता, जोगवनी, पशुपति नगर, भिट्टा मोड, गौर वीरगञ्ज, बेलहिया, कृष्णनगर, जमुनाहा, झुमालघाट, कोलघाट, गौरीफन्टा र गड्डाचौकी रहेका छन्। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले मुलुकमा कोरोना भाइरसको जोखिम बढ्दै गएको निष्कर्ष निकालेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले कोभिड-19 रोकथामका लागि यसअघि गरेका निर्णयको प्रभावकारी कार्यान्वयन तथा स्वास्थ्य व्यवस्था थप बलियो बनाउनु पर्ने निर्णय सीसीएमसीले लिएको छ।
उप प्रधानमन्त्री ईश्वर पोखरेलको सहयोगजत्वमा सीसीएमसीको शुक्रबार सिंहदरबारमा बसेको बैठकले कोरोनाको दोस्रो लहरले जोखिम बढाउँदै गएको निष्कर्ष निकालेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिएका हुन्। कोभिड-19को संक्रमणको विषयमा गम्भीरतापूर्वक छलफल गर्यौं, जोखिम एकदम बढ्दै गएको निष्कर्ष निकाल्दै यसअघि गरेका निर्णयको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छौँ। सीसीएमसीको बैठकले कोरोना संक्रमणको चेन ब्रेक गर्नका लागि र यसलाई थप फैलिनबाट रोक्नका लागि थप कदम चाल्न मन्त्री परिषदलाई सिफारिस गरेको मन्त्री गेवालले जानकारी दिएका छन्। सीसीएमसीको बैठकले अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान रोक्ने र कटौती गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। मन्त्री गेवालले भने खास गरी अन्तर्राष्ट्रिय उडान जोखिम भएका मुलुकहरूबाट अहिलेलाई उडान रोक्ने र आन्तरिक उडानहरूलाई पनि कटौती गर्ने र रोक्ने सिफारिस भएको छ। सीसीएमसीले गरेका सिफारिस मन्त्री परिषदको आगामी बैठकले पारित गर्ने र त्यसपछि कार्यान्वयनमा जाने बताइएको छ। भारतमा पछिल्लो समय कोरोनाको नयाँ भेरिएन्टको संक्रमणको त्राहिमाम पारेको छ। यस्तो अवस्थाले पनि भारतमा नेपाल आउने उडान रोकिएको छ, जसलाई लिएर सरकारको आलोचना हुँदै गरेको थियो। कोरोनाको नयाँ भेरिएन्टको संक्रमण रोक्नका लागि भारतसँगको आवतजावतमा रोक लगाउनु पर्ने सुझाव विज्ञहरूले दिँदै आएका छन्। यस्तो अवस्थामा सीसीएमसीको शुक्रबारको बैठकले उच्च जोखिम भएका स्रोत मुलुकबाट उडान र आवागमन रोक्ने निर्णय गरेको हो। त्यस्तै भारतसँगका सीमा नाकाबाट हुने आवतजावत सीमित गर्ने निर्णय पनि लिन सीसीएमसीले मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। हाल 35 नाकाबाट आवतजावत भइरहेकोमा त्यसलाई सीमित गरेर 13 नाकाबाट मात्रै आवतजावतको अनुमति दिने निर्णय भएको मन्त्री गेवालले जानकारी दिएका छन्। हाल सञ्चालनमा रहेका 22वटा नाका बन्द गर्नका लागि मन्त्री परिषदमा सिफारिस भएको हो। त्यसै यसअघि सरकारले 72 घण्टाभित्र PCR गरेको र कोरोना नेगेटिभ भएको रिपोर्ट भएकालाई मात्रै नेपाल प्रवेश दिने निर्णय गरेको थियो। 10 दिन होटल क्वारेन्टाइनमा बस्ने सुनिश्चितता भएको र स्थानीय प्रशासनले आउन आवश्यक हो भन्ने कुरा निर्क्यौल गरेपछि मात्रै भारतबाट नेपाल आउन दिने भन्ने सरकारले निर्णय गरेको छ। भारतमा कोरोना संक्रमण बढेसँगै त्यहाँ विभिन्न कामका लागि गएका नेपाली ठूलो संख्यामा स्वदेश फर्किरहेका छन्। सीसीएमसीको बैठकले स्वास्थ्य सामग्रीको आपूर्ति र वितरणलाई प्रभावकारी बनाउन पनि पहल गर्ने निर्णय गरेको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्टको संक्रमण बढ्दा अक्सिजनको अभाव भएको अवस्थालाई मध्यनजर गरी स्वास्थ्य सामग्रीको आपूर्ति र वितरणका लागि पहल गर्ने निर्णय सीसीएमसीले लिएको हो। औषधि, भेन्टिलेटर, अक्सिजन लगायत स्वास्थ्य सामग्रीको आपूर्तिका लागि प्रभावकारी पहल गर्ने सीसीएमसीले निर्णय लिएको छ। स्वास्थ्य सामग्रीको उपलब्धताका लागि पहल लिने निर्णयसँगै सीसीएमसीले निजी अस्पताललाई कोरोना संक्रमितको उपचारका लागि प्रयोग गर्न तयारी गर्ने निर्णय गरेको छ। निषेधाज्ञा लागू गरिएका जिल्लामा मापदण्ड पालना गराउन कडाई गर्ने र निर्णय पनि सीसीएमसीले लिएको छ। सरकारले 16 गतेदेखि लागू हुने गरी पहाडी जिल्लाहरूमा कोरोनाका 200 सक्रिय संक्रमित रहेका जिल्ला र सहरी क्षेत्रमा कोरोनाका 500 संक्रमित भएका जिल्लामा निषेधाज्ञा लगाउने निर्णय गरेको थियो। त्यसको अधिकार भने स्थानीय प्रशासनलाई दिएको छ। सोही निर्णय अनुसार विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ।